गलातीको 2 अध्यायको 19 देखि हामी हेर्नेछौँ। यहाँ यसो भन्छ, किनकि परमेश्वरको निम्ति म जिउनु सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। परमेश्वरको अनुग्रह म पन्छाउँदिनँ, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो। यहाँ के भनेको छ भन्दाखेरि गलातीहरूलाई पावलले यो पत्र किन पठाउनु पर्यो भन्दाखेरि चाहिँ अनुग्रह र विश्वासले मुक्ति उद्धार पाउँछ भन्छ। तर कसैले भन्छ अनुग्रह र विश्वासले मात्र हुँदैन, व्यवस्था पनि पालना गर्नुपर्छ भन्दैछ। भनेको चाहिँ काम पनि गर्नुपर्छ भन्ने जस्तै कुरा हो यो चाहिँ। अब व्यवस्था चाहिँ के गर्नुपर्छ, पालना गर्नुपर्छ भन्दाखेरि चाहिँ व्यवस्थामा चाहिँ के हो, खतनाहरू गरिन्थे। अब त्यो खतना पनि गर्नु पर्यो र व्यवस्थामा पुरानो नियममा जे जे छ त्यो सबै कुराहरू, रीतिथिति सबै कुराहरू पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ कुराहरू यो मण्डलीमा भइरहेको थियो। अब दुई थरीको व्यक्तिहरू भइरहेको कारणले गर्दामा यो मण्डलीमा अन्योलता भयो। अब अनि पत्रमा चाहिँ पावलले के भन्छ, हे गलातीहरू, कसले तिमीहरूलाई मोहनी लगायो, त्यो मोहनीमा तिमीहरू पर्यौ, कस्तो मोहमा पर्यौ? के तिमीहरूकै अगाडि परमेश्वरको महिमाको कुराहरू तिमीहरूकै अगाडि भएको होइन र? भनेको मतलब तिमीहरूको अगाडि मैले तिमीहरूलाई परमेश्वरको वचन प्रचार गरेको होइन र? अब तिमीहरूलाई त एकैछिनमा त तिमीहरूको मन त के भएको छ, फरक शिक्षा पाउने बित्तिकै तिमीहरू के हुँदैछ, फरक शिक्षामा तिमीहरू जाँदैछौ। म जुन प्रभुलाई विश्वास गर्दैछु उहाँको वचन अनुसार, उहाँले भन्नुभए अनुसार अनुग्रह चाहिँ सित्तैमा पाएको हो। उहाँले क्रुसमा मर्नु भनेको चाहिँ यो संसारमा भएको हरेक मानिसको निम्ति मर्नु भएको हो। र जसले उहाँलाई उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गर्ने बित्तिकै अब के भएको छ, उनीहरूले त्यो अनुग्रह भनेको उहाँको सित्तैमा तिमीहरूलाई मैले, तिमीहरू ऋणी थियौ, तिमीहरू कहिले पनि खाल्टोबाट माथि आउन सकेको थिएन, होइन? तिमीहरू रोगले एकदम बिमारीले, तिमीहरू कहिले रोगले अथवा क्यान्सरले निको नहुने तिमीहरूमा क्यान्सर थियो, होइन? मैले तिमीहरूलाई त्यो क्यान्सरबाट निको बनाइदिएँ औषधि खुवाएर भने जस्तै, होइन? मैले तिमीहरूलाई छोएर निको बनाइदिएँ भने जस्तै, खाल्टोबाट कहिले निस्किन सक्थेनौ, त्यो खाल्टोबाट मैले तिमीहरूलाई दोरी अथवा कुनै पनि मैले आउने एउटा तिमीहरूलाई एउटा माध्यम बनाएर मैले माथि ताने ल्याएँ। अथवा तिमीहरू चाहिँ ऋण भनेको कहिले तिर्न नसकेको ऋण थियो, तर मैले आफ्नो जीवनै दिएर तिमीहरूलाई ऋण, मेरो रगत दिएर, मेरो शरीर बेचेर तिमीहरूलाई ऋण तिरेर मैले तिमीहरूलाई किनेको हो। त्यो चाहिँ अनुग्रह भन्छ। यसरी मैले तिमीहरूलाई किनेको कारणले गर्दामा यो चाहिँ अनुग्रह, सित्तैमा अनुग्रह मैले तिमीहरूलाई दिएको। तिमीहरू सबै कुरामा के थियो, तिमीहरू सबै कुरामा चाहिँ एउटा भार के को थियो, मानिसहरूको, संसारको सबै कुराको, अन्धकारको सबै कुराको तिमीहरू चाहिँ एउटा भार थियो, कहिले उठ्न सक्थेन, तिमीहरूको आँखाहरू बन्द थियो, तिमीहरू फोहोरी थियौ भनेको जस्तै हो। तिमीहरू असल कुरा तिमीहरूको जीवनमा देख्थेन, सबै कुरामा तिमीहरू के थियो, भारमा भएको कारणले गर्दा त्यो भारबाट चाहिँ मैले आफ्नो जीवन दिएर तिमीहरूलाई मूल्य तिरेर किने। पावलले भनेको ठिकै हो, कसैले भन्दै होला नि यहाँ पनि, अनुग्रहमा यीशुले जीवन दियो, ल हामी मान्यौँ, यीशु परमेश्वरको पुत्र हो भनेर पनि मान्यौँ, हामीले विश्वास पनि गऱ्यौँ। के परमेश्वरले दिएको त्यो व्यवस्था चाहिँ अब हामी नमाने त? किनभने यीशु आउनुभन्दा अगाडि हामीलाई व्यवस्था दिएको थियो त। त्यो व्यवस्था त परमेश्वरले मोशालाई दिएको हो, सिनै पर्वतमा इजरायलीहरूलाई दिएको हो, हाम्रो जातिलाई दिएको हो भने के हामीले परमेश्वरको वचनलाई लत्याउने त भनेर उनीहरूको मनमा पनि त्यो कुरा पक्कै पनि थियो होला। किनभने त्यस कारणले हामीले व्यवस्था पनि मान्नुपर्छ। किनभने के थाहा यस्तो पनि होला बिचमा यिनीहरूको धर्मसङ्गत भन्छ नि मान्छेले, धर्मको एउटा चाहिँ अब कार्य दोधारमा पऱ्यो भने जस्तै मन चाहिँ। अब पावलले प्रचार गरेको विश्वास गर्यौँ भने हामीले परमेश्वरको वचन व्यवस्थालाई लत्याउने भयो। यदि परमेश्वरको वचन त हाम्रो इजरायली, हाम्रो जाति 12 कुललाई नै दिएको हो भन्ने कुरा चाहिँ प्रमाणित छ। तर यीशु भन्ने कुरा चाहिँ हामीले प्रमाणित पाउन सक्दैन। किन भन्दाखेरि पुरानो नियममा यीशुको बारेमा चाहिँ नाउँ लेखेको छैन, नामै थाहा छैन, यीशुको नाउँै छैन भन्ने कसरी हामीले यीशु चाहिँ परमेश्वरको पुत्र हो भनेर हामीले विश्वास गर्ने भन्ने कुरा चाहिँ संसारको मानिसमा पनि यो कुरा छ भने आज यहाँ पावलले प्रचार गरेको व्यक्तिहरूमा पनि यो कुराहरू, अन्य यहुदीहरूमा पनि, अन्य जातिहरूमा पनि यो कुराहरू अब हुँदैछ। अब गलातीहरूको जीवनमा के भ्रम हुँदैछ भन्दाखेरि चाहिँ उनीहरूमा यो कुरा हुँदै गर्दा पावलले चाहिँ अब के कुरा हुन लाग्यो, अब यो व्यवस्था पनि मान्नुपर्छ भन्यो भने त त्यो अनुग्रह त अब के हुनुभयो, कामै नलाग्ने भयो। यिनीहरूले विश्वास गरेको पनि कामै नलाग्ने भयो, फेरि व्यवस्थै मान्नुपर्ने भयो त। पावलले भन्दछ, ए गलातीहरू, तिमीहरूलाई चाहिँ के कुराले चाहिँ अब मोहनी लगाएको छ, तिमीहरू फर्किनुपर्छ। मोहनी भनेको चिज यस्तो चिज हो जो चाहिँ हेरिसकेपछि भन्छ होइन, त्यसलाई चाहिँ मोहित बनाउने कुरा भन्छ, त्यसले आकर्षण गर्ने कुरा भन्छ। तर अहिलेसम्म त मलाई थाहा छैन, तर कतिपल्ट मानिसहरूले तन्त्रमन्त्र गर्दाखेरि मान्छे एकोहोरो हुन्छ, रोएको रोएको भन्छ नि, त्यो चाहिँ मोहनी भन्छ नि होइन, त्यस्तै हो। तर मोहनी चाहिँ कस्तो हुन्छ, मोहनी चाहिँ त्यसलाई नदेखुन्जेलसम्म रुन्छ भन्छ, अनि त्यसलाई देखिसकेपछि त्यसलाई एकदम इग्नोर गर्छ भन्छ, फेरि नदेखिसकेपछि फेरि रुन मन लाग्छ, देखिसकेपछि त्यसलाई हेर्नै मन लाग्दैन अरे कि कस्तो खालको है त्यो अचम्मको कुरा। यदि परमेश्वरको त्यो साँचो एउटा कुरा हो भने चाहिँ देखे पनि एउटा शान्ति हुन्छ। परमेश्वरको उपस्थितिमा रुन मन लाग्छ, एकदम रुन मन लाग्छ, तर उहाँलाई जब हामीले झन् देख्छौँ हामी झन् रुन मन लाग्छ, किनभने उहाँको उपस्थितिले हामीलाई शान्तिले घेरेको हुन्छ, उहाँको पवित्रताले हामीलाई घेरेको हुन्छ। ताकि उहाँको त्यो पवित्रताले घेर्दै गर्दा नि के हुन्छ थाहा छ, उहाँको पवित्रताले घेर्दै गर्दा नि हाम्रो वरिपरि अनि हाम्रो जीवनमा भएको पापको कुराहरू चाहिँ हामीले परमेश्वरमा स्वीकार्छ। प्रभु मैले यो कुरा पाप गरेँ, मैले यो कुरा पाप गरेँ, हो मैले यो कुरामा चुक्दैछु, हो यो कुरा गरिरहेको छु भन्ने कुरा चाहिँ स्वीकार्छ। किन? परमेश्वरको उपस्थितिमा मात्रै हो त्यो स्वीकार्ने। पावलले भन्छ किनकि अब आफ्नो उदाहरण दिन्छ, किनकि परमेश्वरको निम्ति म जिउन सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु भन्छ। म परमेश्वरको अनुग्रह भनेको परमेश्वरको सत्यलाई मैले जानेर परमेश्वरको पुत्र यीशु नै हो भनेर मैले उहाँलाई विश्वास गरेको कारणले गर्दामा म अझै पनि त्यो व्यवस्थामै लागिराख्ने हो भने, अझै पनि रीतिथिति नै मानिराख्ने हो भने, अझै पनि खतनाकै कुरा लागिराख्ने हो भने, त्यो व्यवस्थामा मैले अहिले मान्ने नै हो भने मैले यीशुलाई विश्वास गरेको र मैले अनुग्रह र सित्तैमा विश्वास गरेको के लाभ हो अथवा के मैले त्यसबाट उद्धार पाउन सक्छु र? सबै पुरानो कुरालाई भनेको हामीसँग भएको फोहोर कुराहरू, फोहोर बोली, फोहोरी जीवन होइन, खराब कुराहरू, यो सबै कुराहरू चाहिँ मैले त्यो व्यवस्थामा नै मैले फ्यालिसकेँ। रीतिथिति मान्ने सबै कुराहरू मैले फ्यालिसकेको छु। किन भन्दाखेरि मैले अब परमेश्वरको पुत्र यीशुलाई मैले उहाँको त्यो बलिदानको त्यो रगतले मलाई मूल्य तिरेर किनेको कारणले गर्दा उहाँ आफैले पनि भन्नुभयो कि व्यवस्था अब मैले तिमी रद्द गरिसकेको छु। त्यो कारणले गर्दा अब नयाँ व्यवस्था भनेको चाहिँ म हो, नयाँ व्यवस्था चाहिँ अब यीशु हो। प्रियहरू, पावलले यही भन्न खोजेको, नयाँ व्यवस्था चाहिँ अब यीशु हो। पुरानो व्यवस्थामा चाहिँ हरेक कुराहरू त्यहाँ बदलाएको कुराहरू थियो। जे कुरा गरिहाल्यो भने पनि त्यसलाई पनि त्यसै गर्ने। त्यसले दाँत तेरो झारेछ भने तैँले पनि त्यसको दाँत झारिदिए, तेरो हात भाँचेछ भने त्यसको पनि हात त्यही भाँचिदिए, तेरो खुट्टा त्यसले काटेछ भने त्यसको पनि खुट्टा तैँले त्यस्तै काटिदिए भनेर भनेको छ। भन्दाखेरि त्यो अब त्यो खुट्टा काट्ने मान्छेले के हुन्छ, इबी राख्छ नि त, इख राख्छ नि, त्यसले मलाई मेरो खुट्टा काटेको, त्यसले नै गल्ती गर्यो अनि त्यसको आँखा फुट्यो भनेर परमेश्वरको वचनअनुसार मेरो पनि आँखा फुट्या, पख म त्यसलाई जानेछु, इख राखेँ नि त। व्यवस्थाले चाहिँ के गर्छ, मान्छेलाई शान्ति गराउँदैन। व्यवस्थाले चाहिँ झन् मान्छेलाई रिस देखाउने बनाउँछ। जहाँ स्वतन्त्र हुन्छ त्यहाँ रिस हुँदैन भन्छ। अब यीशुले चाहिँ के गर्दैछ, नयाँ व्यवस्था चाहिँ मानिसको माझमा राखेको छ। पावलले यही व्यवस्थालाई अब के गर्दैछ, प्रचार गर्दैछ। अनि त्यो व्यवस्थामा चाहिँ के छ, तिमीलाई कसैले पिट्छ भने तिमीले त्यसलाई प्रार्थना गरिदेऊ, क्षमा गरिदेऊ। तिमीलाई कसैले सराप्छ भने त्यसको निम्ति तिमीले प्रार्थना गर। नयाँ व्यवस्थामा। पुरानो व्यवस्थामा तिमीलाई कसैले सराप्छ भने त्यसलाई मारिदेऊ, ढुङ्गाले हानेर मारिदेऊ। हो, अचम्म अचम्म कुरा छ। अब यहाँ कसैले स्त्रीहरूलाई व्यभिचार गर्यो भने त्यतिखेर मारिदियो। अब यहाँ नयाँ व्यवस्थामा कसैले स्त्रीलाई नराम्रो दृष्टिकोणले यो आँखाले हेऱ्यो भने त्यो व्यभिचार भइसकेछ भन्छ। परमेश्वरको यो अनुग्रहको यो व्यवस्थामा चाहिँ मानिसलाई स्वतन्त्र गराएको छ। त्यसैले पावलले भन्दछ कि म अब चाहिँ पुरानो व्यवस्थाको निम्ति अब म लेखी मरिसकेको छु, अब नयाँ व्यवस्थामा म अब छु। त्यस कारणले भन्छ म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु भन्छ। ख्रिस्टसँग केही नटाँग्यो, पुरानो स्वभावहरू चाहिँ सबै कुराहरू चाहिँ यो शरीर पनि अब क्रुससँगै टाँग्यो, यीशुसँगै। अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ भन्छ। अब मैले अस्ति पनि तपाईँलाई भने, यो परमेश्वरको मन्दिर भएको कारणले गर्दामा यो मन्दिरमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। अनि यो मन्दिरभित्र चाहिँ परमेश्वरको उपस्थिति भएर ख्रीष्ट चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर हाम्रो जीवनमा हुन्छ, उहाँले काम गर्न चाहिरहेको छ। त्यस कारणले उहाँको त्यो पवित्रतामा चाहिँ यो मन्दिरमा चाहिँ आफ्नो महिमाको पवित्रता काम गर्न चाहनुहुन्छ। त्यस कारणले भन्छ पावलले, जुन जीवन शरीरमा अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु भन्छ, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भन्छ। मेरो निम्ति उहाँ मर्नुभयो र परमेश्वरको अनुग्रह म पन्छाउँदिनँ, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो भन्छ। त्यस कारणले जुन यीशुलाई मैले विश्वास गर्दैछु, जुन अनुग्रहद्वारा म विश्वास गर्दैछु, गलाती हो तिमीहरूलाई पनि मैले यो वचन पहिल्यै नै सुनाइसकेको छु, भने पनि छु। म अहिले व्यवस्थामा जिउँदिनँ, यीशुसँगै म जिउँछु। त्यस कारणले गलाती हो तिमीहरू पनि त्यसैमा जिउँदैछौ, तर अब तिमीहरू चाहिँ फेरि पनि के कुरामा अल्झिँदैछौ? व्यवस्थामै तिमीहरू अल्झिँदैछौ, व्यवस्थामै तिमीहरू फेरि रीतिथितिमा लाग्न लागिरहेका छौ। त्यस कारणले तिमीहरूलाई मैले पहिल्यै भनिसकेको छु, तिमीहरूले यो कुरा जान कि हामी अब खतनाको कुराहरू, रीतिथितिको कुराहरू, व्यवस्थाको कुराहरूमा चाहिँ हामीले पन्छ्याउनु पर्छ। जुन कुराहरू तिमीहरूको माझमा जुन व्यवस्था पालना गर्नुपर्छ, खतना हुनुपर्छ, रीतिथिति हुनुपर्छ भनेर ल्याइरहेको कुराहरू चाहिँ यदि तिमीहरूले त्यो साँच्चै नै विश्वास गर्यो भने तिमीहरूले यीशुलाई विश्वास गरेको व्यर्थ नै भयो भनेर पावलले यो कुरा भन्दैछ। प्रियहरू, व्यवस्थाले जहिले पनि दोस्याउँछ, तैँले यसो गरिस् भने म पनि तँलाई त्यसो गर्नेछु। तर ख्रीष्टको व्यवस्थाले चाहिँ के हो त? क्षमा दिने, प्रेममा रहने, सत्यतामा जिउने र ख्रीष्टको अनुग्रहमा। किनभने त्यहाँ बदला हुँदैन, त्यहाँ क्षमा हुन्छ, त्यहाँ सम्बन्ध हुन्छ, एकता हुन्छ, प्रेम हुन्छ, नम्रता हुन्छ, धैर्यता हुन्छ। बदलाको कुराहरू आउँदैन, त्यहाँ क्षमाको कुराहरू आउँछ। त्यहाँ इख लिइराख्दैन, त्यो इख चाहिँ मर्छ। तर यहाँ व्यवस्थामा चाहिँ के हुन्छ? इख भइरहन्छ। त्यसलाई मैले जानेको छु, त्यसलाई म गर्नेछु, त्यसलाई म हेर्नेछु, त्यसलाई म अनेकौँ कुराहरू व्यवस्थामा हुन्छ, बदला लिने कुराहरू हुन्छ। त्यस कारणले चाहिँ व्यवस्थाले चाहिँ मानिसलाई के गराउँछ? स्वतन्त्र गराउँदैन। व्यवस्थाले चाहिँ झन् मानिसलाई त्यो कानुनमा बाँधेको जस्तै मान्छेलाई बाँध्ने काम गर्छ। त्यस कारणले इजरायलले यो कानुनमा बस्न सकेन, उनीहरूले पालना कहिल्यै गर्न सकेन। त्यस कारणले उनीहरूको निम्ति एकदम गाह्रो थियो। अनि यो व्यवस्था उनीहरूले पालना गर्न नसकेको कारणले गर्दामा परमेश्वरको पुत्र यो संसारमा आउनु कारण चाहिँ के हो? त्यो व्यवस्थालाई रद्द गर्नको लागि अथवा व्यवस्था अपूर्ण थियो, त्यो व्यवस्थालाई पुरा गर्नको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो भन्छ। आज तपाईँ र मेरो निम्ति एउटै कुरा छ। हामी पावलले भने जस्तै हामी पुरानो कुरामा व्यवस्थामा हामी छैनौँ, हामी नयाँ व्यवस्थामा छौँ। यदि नयाँ व्यवस्थामा छौँ भनेर तपाईँ र मैले हामीलाई सम्झिन्छौँ भने हामी के हो भन्दाखेरि चाहिँ हामी पुरानो करारमा हामी छैनौँ, नयाँ करारमा हामी अनुग्रहद्वारा हामी बचाइएको, यीशुद्वारा चाहिँ बचाइएको, उहाँको रगतद्वारा किनेर हामीलाई बचाइएको कारणले गर्दा हामी चाहिँ स्वतन्त्र छोराछोरी, हामी चाहिँ एकदम के भन्छ अब्राहमको सन्तान भनेर हामीलाई धर्मशास्त्र बाइबलले पनि हामीलाई बताउँदछ। त्यस कारणले प्रियहरू, हामी अहिले जुन शरीरमा, यो शरीरमा हामी जिउँदैछौँ, यो चाहिँ ख्रीष्टले सित्तैमा उहाँले मूल्य तिरेर हामीलाई दिएको अनुग्रहमा हामी जिउँदैछौँ। अनि यो हामीले कहिले पनि भुल्नु हुँदैन कि हामी यीशु ख्रीष्टको सित्तैको त्यो रगतको बलिदान अनि शरीरले हामीलाई मूल्य तिरेर किनेको कारणले गर्दा उहाँ हामीमा बास गर्नुहुन्छ, उहाँ हामीमा जिउनुहुन्छ। यो मन्दिर भएको कारणले गर्दा यो मन्दिरमा चाहिँ उहाँको जहिले पनि उपस्थिति उहाँ हुन चाहनुहुन्छ, बस्न चाहनुहुन्छ। अनि यो मन्दिरबाट उहाँको महिमाको कुराहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ उहाँले भएको उहाँ इच्छा र चाहना गर्नुहुन्छ। अब आउने दिनहरूमा अनेकौँ शिक्षाहरू आउँछ। त्यो शिक्षाले हामीलाई भ्रम बनाउँछ, त्यो शिक्षाले हामीलाई आकर्षण बनाउँछ। किन भन्दा परमेश्वरको वचनले हामीलाई के भन्दैछ, गलातीहरूको जीवनमा पनि अचम्मको कामहरू हुँदै गर्दा पनि उनीहरू अब व्यवस्थामा लाग्नु भनेको शिक्षामा चाहिँ अझै पनि व्यवस्थामा पुरानो कुरामा लाग्नु भनेको उनीहरू अझै पनि नयाँ कुरामा चाहिँ उनीहरू छ र त पनि पुरानो कुरामा चाहिँ मान्नुपर्छ भन्दै गर्दा उनीहरूले भ्रम हुँदैछ, उनीहरूमा अन्यलता आउँदैछ। त्यस कारणले हाम्रो जीवनमा पनि विश्वास गर्दै गर्दा भोलि अचम्मको कामहरू मानिसको जीवनमा देख्दा एउटा भनेको बाइबलले भन्छ, यदि तीन त्रिएक परमेश्वरमा एउटा मात्रै कोही व्यक्तिले निकालेर त्यहाँ प्रचार गर्छ भने त्यो झुट्टा शिक्षा हो। यीशुको नाउँ मात्रै लिन्छ त्यो पनि झुट्टा शिक्षा हो। पवित्र आत्माको मात्रै नाउँ लिन्छ त्यो झुट्टा शिक्षा हो। पिताको मात्रै नाउँ लिन्छ त्यो पनि झुट्टा शिक्षा हो।
हामीलाई त्रिएक परमेश्वर मान्ने व्यक्ति, पवित्र आत्मा विश्वास गर्ने व्यक्ति चाहिँ, त्यो व्यक्ति चाहिँ फेरि के हो, बाइबलले भन्छ त्यो चाहिँ ठिक हो भन्छ। त्यस कारणले हामीले वचनहरू सिक्दै गर्दा, पढ्दै गर्दा सबै कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हामीले थाहा गर्नुपर्ने हुन्छ। विश्वास हामीले केमा गरिरहेका छौँ र त्रिएक परमेश्वरमा विश्वास गरेका छ कि छैन, शिक्षाहरू सिक्दै गर्दा, भन्दै गर्दा, आउँदै गर्दा यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। के कुरा चाहिँ वचनमा छ कि छैन, वचनबाट आएको हो कि होइन, वचनमा यो कुरा हो कि होइन भन्ने कुरा चाहिँ हामीले केलाउनुपर्छ। गलातीको अब यहाँ विश्वासीहरूमा, गलातीको मण्डलीमा यो अन्यलता कुराहरू आउँदै थियो। किन भन्दाखेरि अब यो कुरा हुनु भनेको चाहिँ सबैभन्दा डरलाग्दो, मण्डली नै हराउने भयो, फेरि पुरानै कुरामा लाग्ने भयो, रीतिथितिमै लाग्ने भयो। अनि रीतिथितिमा लाग्नु भनेको चाहिँ हराउनु हो, उद्धार नपाउनु हो, मुक्ति नपाउनु हो, जीवनदेखि हराउनु हो, शान्तिदेखि हराउनु हो। उनीहरू सधैँभरि पुरानो कुरामा थिए, त्यही कुरामा लाग्ने हो। तर पावलले चाहिँ मैले यत्रो प्रचार गरेको, मण्डली खडा गरेको एउटा विश्वासीहरूमा यो कुरा आउँदै गर्दा पावलले यो पत्र पठाउँदछ। त्यस कारणले पावलले भन्दछ, जिउनु चाहिँ म होइन, अब जिउनु चाहिँ म ख्रिस्टमा जिउँछु, उहाँको पुत्र, परमेश्वरको पुत्रमा भएर म जिउँदैछु। म अब पुरानो कुरामा लेखीमा अब मरिसकेको छु, अब नयाँ कुरामा म जिउँदछु भन्छ। अनि आज तपाईँ र म पनि प्रियहरू, इजरायल मण्डलीको हामी विश्वासीहरू पनि हामी पुरानो कुरामा होइन, नयाँ कुरामा। अब नयाँ कुराहरू आउँदै गर्दा हामीले परमेश्वरको वचनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। हामी नयाँ कुरामा जिउँदैछौँ प्रियहरू। हाम्रो कतिपल्ट हामी पुरानो स्वभाव, हाम्रो अझ पनि व्यवस्थाको कुराहरू अझै पनि छ। मान्छेले यसो हेर्नुहोस् तपाईँले, मैले कति ठाउँमा हेर्छु विश्वासीले एकदम आत्मिक कुरा गरेको छ। अस्ति पनि यहाँ कुरा आत्मिक कुरा मैले भन्नु मिल्दैन, नाम चाहिँ लिँदैन, आत्मिक कुरा गरेर यहाँ यसो गरेँ, घाँटीमा यसो गरेर छोएँ होइन, यसो छुने बित्तिकै फेरि गरेँ कि हातले, अनि त्यसपछि ओहो कुरा भनेर चाहिँ एकदम ठुल्ठुलो कुरा गर्ने, घाँटी छुने बित्तिकै फेरि फु गरिदिएको त अझै पनि त्यो रहेछ। हो, कतिपल्ट मानिसहरूमा अझै पनि यो कुरा छ। घाँटी छुने बित्तिकै गाँडो आउँछ अनि फुक्दाखेरि नहुने भन्ने कुरा हुन्छ होइन। त्यस्तो कुराहरू कति छ, अझ पनि लाउने त्यस्तो। त्यो भएको हुनाले यो भनेको मैले तपाईँलाई खुवाला खिसी गरेको होइन, म त्यो कुरा देख्दै गएँ मैले भन्न लाथेँ ठ्याक्कै, तपाईँ यत्रो ठुल्ठुलो कुरा गर्ने, यत्रोलाई हुर्कायो भन्ने, यत्रो मान्छेहरू त्यहाँ भएको हुनाले उहाँलाई केही भनेन, नत्र एक्लै भनेको भए, एक्लै भइदिएको भए म चाहिँ भन्ने त फेरि बिर्सिरहेको क्या मैले भन्छु भनेर। तपाईँ यस्तो मान्छेलाई सुसमाचार सुन्ने यस्तो यस्तो भन्ने, अनि घाँटी छुने बित्तिकै तपाईँले त्यो के गरेको थियो भन्न लागेको थिएँ है। कतिपल्ट मैले भन्नु खोजेको थियो व्यवस्थामा अझै पनि मान्छे त्यो भन्छ, अझै कोही अब दसैँ आए पनि हामी मान्नुपर्छ, त्यो पनि रीतिथिति हो। तिहार आयो भने हामी पनि मान्नुपर्छ भने त्यो पनि रीतिथिति हो होइन। मान्छेहरू अझै पनि रीतिथितिमा छ क्रिस्चियनहरू पनि। त्यस कारणले हामी त्यो रीतिथितिबाट चाहिँ हामी हट्नुपर्छ, किनभने अनुग्रहमा हामी छौँ। अनुग्रह भनेको सित्तैमा ख्रिस्टले यो पुरानो कुरालाई सबैलाई उहाँले क्रुसमा टाँगिसकेको छ, मारिदिनु भइसकेको छ। अब हामी नयाँ कुरा र नयाँ कुराको अनुग्रहमा हामी जिउँदैछौँ। आमेन। त्यस कारणले हामीलाई यही कुरा हामीलाई भन्नुहुन्छ। अनि पावलले गलातीको मण्डलीलाई पनि यही कुरा भन्दैछ, म जिउँछु केमा भन्दा परमेश्वरको पुत्रमा भएर म जिउँदैछु। अनि तपाईँ र म पनि आज परमेश्वरको पुत्र येशूमा भएर हामी जिउँदैछौँ। किन भन्दाखेरि यो क्षणिकको यो छाया मात्र हो। हामी मरिसकेपछि उहाँको छोराछोरी भनेको कारणले गर्दा एक दिन हामीलाई अर्कै रूप, अर्कै हामीलाई उहाँले वस्त्र दिनुहुन्छ। त्यस कारणले उहाँमा हामी जिउँदैछौँ भने उहाँलाई विश्वास गरी हामी अनुग्रहमा जिउनुपर्छ।